कमसेकम तपाईँहरू मिले जस्तो त्यो दलमा पनि एउटा मेलमिलाप, दलहरूको बिचमा पनि, दल दलको बिचमा पनि मेलमिलाप, दलभित्र पनि मेलमिलापको आवश्यकता छ। त्यहाँ दलभित्र पनि मेलमिलाप चाहिएको छ। नेता नेता फुटेको देखिन्छ, चिरा चिरा भए जस्तो। अनि फेरि त्यसपछि उहरू पनि विभिन्न दलको पनि एक आपसमा पानी बाराबार जस्तो देखिन्छ। त्यस्तोले त देश चल्दैन नि, मुलुक चल्ने सिस्टम पो छ त। पोलिटिकल पार्टीमा पनि एउटाले जित्ने एउटाले हार्ने हुन्छ। हार्नेले जहिले पनि त्यो जित्नेले गरेको कामको उसले चाहिँ तेरो यहाँ गल्ती छ यहाँ भनेर औँल्याइरहन्छ, देखाइरहन्छ होइन। तर के छ भने पदै खोज्न त जाँदैन नि, सरकारै भङ्ग गराएर आफू फेरि पदमा जाने त्यो त गर्दैन, काम गर्न त दिइरहन्छ जित्नेलाई। अनि बाहिर बस्नेले अर्को पटकको अपेक्षा त्यसलाई आशा गरेर उसले के गर्छ भन्दाखेरि होप गरेर बसिरहन्छ, उसको खोटहरू देखाइरहन्छ। उसले गरेको विरोधलाई मूल्याङ्कन गरेर अर्कोपल्ट जनताले ल यो भएको बहालवाला सरकारले गर्न सकेन, ल विपक्षलाई दिउँ न त भोट भनेर दिन्छ। त्यो हो सिस्टम। तर अब यहाँ त हाम्रो त्यस्तै छ, अलिकति फुटसुट छ। तपाईँहरू मिल्नुभयो, यो पनि राजनीतिक दलको लागि एउटा चाहिँ उदाहरण हो। तपाईँहरू मिलेको हुनाले यो एउटा ठुलै उदाहरण हो। त्यसैले हामी त अब यही आश गर्छौँ, यहाँ यताबाट जाने नेपालीहरूलाई तपाईँहरूले सहयोग गरेकै छ, सहयोग फेरि गरिरहनुहुन्छ। अब आफूले दुःख गरेर कमाएकोमा यहाँ बेला बेलामा सहयोग पनि गरिरहनु भएको छ। र एउटा तपाईँहरूबाट हुन्छ त्यो नागरिकताहरूको केसमा अब हामी कति सक्छौँ, नभए आउने संसदले पनि गर्ला तपाईँहरूलाई कतिसम्म। म त मेरो विचारमा त नेपाली हो बाबा, नेपालीलाई सबै कुराबाट बाहिर राख्नुपर्छ जस्तो त होइन नि। र त्यसो भएको हुनाले तपाईँहरूले ल्याएर गर्ने उद्योग व्यापार व्यवसायहरूबाट जनतालाई लाभ हुन्छ, उहाँहरूलाई पनि रोजगारी मिल्छ भन्ने हामी आश गर्छौँ। अब सधैँ मिलेर जानुहोस्, नफुट्नुहोस्। यो फुट्ने संस्था होइन, फुटेर केही लाभ पनि हुँदैन। के अरे भाइ फुटे के गवार लुटे के भन्छ नि होइन, त्यसले अरूले लुट्छ मात्रै बेकारको। त्यसै कारण अब 80 लाख नेपालीहरूले 2-2 रुपियाँ सहयोग गर्यो भने एक लाख कति 80 एक कति हुन्छ होइन, सहयोगै गर्यो भने छ त। अब हामी त त्यही आश पनि गर्छौँ र तपाईँहरूको उपस्थितिले मुलुकको अलिकति तपाईँहरूको राम्रो पढे लेखेको हुनुहुन्छ, सुझाव हुन्छ, के पैसा मात्रै होइन त, सुझाव हुन्छ, तपाईँहरूको बाटो देखाउने काम हुन्छ, त्यसबाट मुलुकलाई हित हुन्छ भन्ने आश गर्छु। र आज तपाईँहरू मिल्नु भएकोमा यसको उपलक्ष्यमा म बधाई पनि दिन्छु।